कोभिड महामारीमा स्वास्थ्य सामग्री किन्दा 3 करोड भ्रष्टाचार भएको खुलासा। मेडिकल व्यवसायी विशाल पण्डित र 4 सरकारी कर्मचारी सहित 7 विरुद्ध मुद्दा दर्ता। दर्शकबिन, कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिद गर्दा करिब 3 करोड भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेडिकल व्यवसायी विशाल पण्डित, उनको कम्पनी र 4 सरकारी कर्मचारीलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। विशेष अदालतमा हिजो आइतबार दायर मुद्दामा महामारीको विशेष परिस्थिति देखाई गैरकानुनी लाभ लिने बदनियत सहित अधिकतम कबोल गर्ने बोलपत्रदातालाई छनौट गरेर 2,89,66,000 बराबर राज्यलाई हानि पुर्याएको दावी गरिएको छ। स्वास्थ्य निर्देशनालय धनकुटाले कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्र विराटनगरका लागि हाई डिपेन्डेन्सी युनिट एसडीयू को उपकरण खरिद गर्दा यस्तो अनियमितता गरिएको थियो। अख्तियारले एसडीयू उपकरण खरिद मूल्याङ्कन समितिको संयोजक तथा स्वास्थ्य निर्देशनालय धनकुटाका तत्कालीन निर्देशक चन्द्रदेव मेहता, मूल्याङ्कन समितिका सदस्यहरू निर्देशनालयकै लेखा अधिकृत डन्डर सिंह विश्वकर्मा, खोप अधिकृत उदेश कुमार श्रेष्ठ र प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका बायोमेडिकल इन्जिनियर कुशल दाहाललाई प्रतिवादी कायम गरेको छ। त्यस्ता हस्पिटेक इन्टरप्राइजेस प्राली त्यसका सञ्चालक पण्डित र कम्पनीकै बजार व्यवस्थापक मनोज कुमार आचार्य विरुद्ध मतियारको भूमिका निर्वाह गरी भ्रष्टाचार गरेको अभियोग छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 14 को उपदफा 4 ख बमोजिम पेश भएका कुनै पनि बोलपत्रहरू प्रभावग्राही नभएको अवस्थामा पुनः बोलपत्र प्रक्रिया थाल्नुपर्नेमा कानुन विपरीत ठेक्का लगाएर उपकरण खरिद गरिएको अख्तियारको दावी रहेको छ। प्राविधिक दृष्टिकोणबाट खरिदको प्रक्रिया पूरा नभएको बोलपत्रलाई प्रक्रिया पूरा भएको भनी मूल्याङ्कन समितिबाट गलत लिखत तयार गरेको अनुसन्धानबाट खुलेको थियो। मूल्याङ्कन समितिले सबैभन्दा बढी रकम कबोल गर्ने हस्पिटेक इन्टरप्राइजेस प्राली 3 गुणेद्वारा पेश भएको बोलपत्र स्वीकृत गर्ने निर्णय गरी एसडीयू उपकरण खरिद गरेको थियो। खरिद प्रक्रियामा 3 कम्पनीले बोलपत्र पेश गरेका थिए, तर अनिवार्य रूपमा पेश गर्नुपर्ने कागजात 3वटै बोलपत्रदाताले पेश गरेका थिएनन्। त्यस्तो अवस्थामा पुनः बोलपत्र प्रक्रिया थालनी गर्नुपर्ने कानुनी व्यवस्था छ, तर त्यसो गरिएको थिएन। कोभिड महामारीको विशेष परिस्थिति देखाई अत्यावश्यक स्वास्थ्य पूर्वाधारका लागि उपकरण खरिद गर्नै पर्ने बाध्यता रहेको अवस्था मान्दा समेत सबैभन्दा कम रकम कबोल गर्ने बोलपत्रदातालाई छनौट गर्नुपर्ने हुन्थ्यो, तर सबैभन्दा धेरै कबोल गरेको पण्डित सञ्चालक रहेको हस्पिटेक इन्टरप्राइजेस प्रालीलाई कानुन विपरीत ठेक्का दिइएको थियो। सबैभन्दा कम रकम कबोल गर्ने कम्पनी र बढी कबोल गरेर पछि छनौट भएको हस्पिटेकको मूल्य अन्तराललाई बिगो कायम गरेर अख्तियारले मुद्दा दायर गरेको हो। गैर कानुनी लाभ लिने बदनियतले सबैभन्दा बढी कबोल गर्ने बोलपत्रदातालाई छनौट गरेकाले यसरी तेस्रो हुने र पहिलो हुने फर्महरूद्वारा कबोल गरिएको रकमको अन्तर 2,89,66,000 बराबर अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गर्ने कार्य गरिएको पुष्टि भयो, अख्तियारले दायर गरेको आरोप पत्रमा उल्लेख छ। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम भ्रष्टाचार जन्य कसुरमा अख्तियारले संलग्न कर्मचारी, आपूर्तिकर्ता कम्पनी, कम्पनी सञ्चालक र कम्पनीका बजार व्यवस्थापक विरुद्ध जनही 2,89,66,050 रुपैयाँ बिउगो कायम गरी मुद्दा चलाएको छ। कर्मचारीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 को ए बमोजिमको कसुरमा सोही दफाको उपदफा 1 बमोजिम कैद र बिगो बमोजिम जरिवाना गरी बिगो समेत असुल उपर गर्न अख्तियारले भनेको छ। माल सामान खरिद गर्दा गुणस्तरहीन, म्याद नागेके र अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गर्ने गराउने कसुरमा अख्तियारले मुद्दा दायर गरेको हो। उक्त कसुरमा कसुरको मात्रा अनुसार 3 महिनादेखि 3 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना गरी बिगो असुल उपर गर्ने व्यवस्था छ। त्यस्तै मूल्याङ्कन समितिबाट गलत लिखत तयार गरी प्रतिवेदन दिएकाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 बमोजिमको कसुरमा अतिरिक्त सजायको माग दाबी अख्तियारले गरेको छ। यस्तो कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। त्यस्ता हस्पिटेक इन्टरप्राइजेस प्राली र त्यसका सञ्चालक पण्डित विरुद्ध मतियारको भूमिका निर्वाह गरी भ्रष्टाचार गरेको अभियोग छ। उक्त कम्पनी र सञ्चालक विरुद्ध पनि ऐनको दफा 8(1 लाई आधार मानी दफा 22 अनुसार मुख्य कसुरदारलाई हुने बराबरकै सजाय माग दावी गरिएको छ। कम्पनीका बजार व्यवस्थापक मनोज कुमार आचार्यलाई पनि सोही बमोजिम पूरा बिगो र सजाय माग दावी अख्तियारले गरेको छ। यो समाचार हामीले नयाँ पत्रिकाबाट साभार गरेका हौँ।